यो टिका लाउने हो।
ज्ञानी हुनु मेरो छोरो, राम्ररी उ गर, भिडियो बना, धेरै कमेन्टको पछि नलाग।
ज्ञानी हुनु। अँ अँ।
लेख्नेले जे जे लेख्छन् लेख्न दे, त्यो कमेन्टको पछि गर्नु हुँदैन। उहाँहरूले राम्रै सोल्युसन गरेको बा, अब हामी पनि बा त्यस्तै छौँ र त्यसरी गरे कि भन्ने सोच अब होइन, नराम्रो सोचेर गर्नुहुन्न।
अँ।
कहिले उहाँहरू नै हामीलाई कहिले राम्रो नै भन्नुहुन्छ, नराम्रो नै भन्नुहुन्छ, त्यसको पछि नलाग्नु है।
होइन, लागेको छ, म त लाग्दिनँ।
सबै उत्तर दिएर पनि सकिँदैन कि, अब ठिकै छ अब भन्नुहुन्छ, त्यसको पछि नलागिकन।
अहिले चाहिँ म यहाँ कुरियर अफिस आइसकेँ साथीहरू होइन। यहाँनिर चाहिँ सामान आएको छ भन्नुभयो, त्यही भएर लिन लगाएको। फोन चाहिँ मलाई हिजै नै आइरहेको थियो, तर आज मात्रै म सामान लिन आउँदैछु नि त, त्यही भएर हो। को हुनुहुन्छ यहाँ? मेरो सामान हेरिदिनु न, हिजो कल गर्नुभएको थियो। अगाडि हुनुहुन्छ? हुन्छ, अगाडि छ अरे हो, अगाडि हेर्नु पर्यो कहाँनिर छ। कुरियर अफिस यहीँनिर रहेछ। मेरो सामान आएको छ अरे, कविता गिरीको हेर्नु त, हिजो फोन गर्नुभएको थियो। Hello friends, good morning, welcome back to my channel होइन। सो साथीहरू, अब आज चाहिँ म बिहान कति बज्यो, 9 बजेछ, अनि 9 बजीबाट भ्लग स्टार्ट गर्दैछु। अनि हाम्रो आयुष पनि भर्खर उठेर यहाँ मुख धुँदैछ। Ayush good morning. School नलाग्दा त मेरो छोरो 9 बजी मात्रै उठ्छ हौ साथीहरू, के गर्नु, यस्तै हो सबैजनाको स्कुल नलाग्दा बिहान 9 बजीसम्म। अनि हामीले हिजोको भ्लगमा पनि भनेको थियौँ मुवा घुम्न जानुभएको छ तीर्थयात्रा, अब बुढेसकालमा मुवा तीर्थयात्रा घुम्ने खै के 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 भन्नुहुन्छ नि त, अनि त्यही भएर जानुभएको थियो। अनि मैले हिजोको भ्लगमा भनेको थिएँ। अनि मुवा कस्तो भयो नि साथीहरू, मुवाको जानुभन्दा 2-4 दिन अगाडिदेखि यस्तो गर्मी थियो, पानी भन्ने थोप्पो परेको थिएन, गर्मीले मान्छे उखुम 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 उखुम। अब जतिजना झापाको साथीहरू हुन्छ हजुरहरूलाई थाहा छ नि, त्यस्तो गर्मी थियो। तर हिजो मुवा हलेसी महादेव पुगेर आउनुभएको, राति आउँदा महादेवलाई यतै लिएर आउनुभएछ मुवाहरूले है। आमामा मुवा आउने बित्तिकै त यत्रो पानी पऱ्यो कि साथीहरू, पुरा बाजा गाजा बजाएर पुरा त्यो हुन्छ नि गीत गाउँदै नाच्दै गड्याङ गुडुङ त्यो हुन्छ, के भन्छ त्यो शिवजी नाच्ने उसलाई के भन्छ त्यो ताण्डव नाच्दैको नाच्दै शिवजी आउनु भएछ।
नाच्दै गाउँदै ताण्डव
पानी सानो परेन साथीहरू है, यत्रो ठुलो पानी पऱ्यो कि रातभरि गड्याङ गुडुङ चट्याङ सानो होइन। अनि जे होस् मुवाहरूले मजाले हलेसी महादेव गएर शिवजीलाई ल्याएर अहिले हामीलाई शीतल पारिदिनु भयो, हो किन भन्नु त मुवा। अनि अब मुवाले चाहिँ अब यहाँ टिका लगाइदिँदै हुनुहुन्छ साथीहरू। म चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गऱ्यो भने अब जिउ फ्रेस हुन्छ नि त। अनि बिहानै लगाइदिन खोज्दैन थियो मुख धुने बित्तिकै, होइन म नुहाउँछु अहिले, नुहाउँदाखेरि सबै गइहाल्छ टिका भनेर अनि नुहाइसक्छु अनि लगाइदिनु भनेको थिएँ। अनि अहिले नुहाइवरी चिटिक्क राम्री भएर सनक्रिम लगाइवरी, डक्टरले बिहान उठ्ने बित्तिकै लाउनु भन्नुभएको, त्यही भएर पोते पनि, पोते मलाई यो राम्रो लाग्यो मुवा, एउटै हो एउटै हो, तर डिजाइन यो राम्रो छ कि के हो?
कोही हो त, एउटै छ त, तिनैवटा एकै हो,
एउटै होइन,
एकै खाले हो, एउटै हो, एउटै, तिनैवटा एउटै हो।
ए एउटै रहेछ, एउटै रहेछ। ल साथीहरू, पोते लगाइयो, टिका लगाइयो।
ल यो पोते चाहिँ जहिले लाउनु नफाल,
अस्ति उहाँको पनि छ नि मसँग पोते, पाथिभराको पोते सबै छ नि।
के गर्नु माथि राखेर छ नि, छ न त अब माथि।
ल सधैँ लगाइराख्नु अरे साथीहरू। अब फेरि यो कस्तो हुन्छ भने सुत्ने बेला चाहिँ मलाई घाँटी न्याकिन्छ क्या मुवा।
अनि बिहान जुरुक्क उठ्नु लाउनु।
सुत्ने बेला कस्तो घाँटी न्याकिन्छ, अनि फेरि यो पोते लगाइसकेपछि अब एक दुई दिनमा हेर्नु न यो घाँटीभरि सबै ऊ निस्किन्छ दाना।
आऊ नानी यता यहाँ,
ढोगौँ।
ल भाग्य मानिस हुनु, धेरै नबोल्नु, ठिक्क बोल्नु।
आशीर्वाद राम्रो दिनु।
कमेन्ट पनि आइरहेको छ कविता दिदीले धेरै बोल्नुहुन्छ भनेर।
अनि
मुख पुस्छ छोरो।
अब भ्लग बनाउँदा बोल्नै पर्छ, के गर्नु, म यहाँ नबोलिकन खिच्छु नि त, लु के हुँदो रहेछ ल, हुन्छ।
होइन, बोल्न त बोल्नु, ठिक्क चाहिँदा बोल न, धेरै एउटै कुरालाई 10 चोटि नबोल न, बोल्न त बोल।
ल
मेरो छोरो ज्ञानी हुनु, धेरै पढ्नु, पढ्न चाहिँ धेरै ध्यान देऊ, खेल्न भन्दा पनि खेल्न ओर्न 1 घन्टा खेले पनि 2 घन्टा पढ्ने, 2 घन्टा पढ्ने हो।
1 घन्टा खेल्ने, 2 घन्टा पढ्ने।
एकवटा बल
ज्ञानी हुनु, धेरै चक्लेट नखानु, चक्लेटले धेरै असर गर्छ छोरो।
खोइ खाम सबैजना
अबै हुँदैन नि, तिमी जस्तै अरूलाई पनि यो प्रसादी हो, बाँड्नुपर्छ।
आज त आयुषले उठ्ने बित्तिकै टिका लाउनु पायो। अब यहाँ मुवा उता गएर, मुमा उता गएर
झर एउटा।
चार्लीलाई देऊ त्यो
आउनुभएको भनेर थाहा पाएपछि यहाँनिर अब यताउति छरछिमेकीहरू नै आउनुहुन्छ नि त टिका लाउनुलाई, त्यही भएर। अनि मुवा अब फर्स्ट टाइम पुग्नु भयो होइन हजुर त खोटाङ हलेसी, अनि कस्तो लाग्यो त अनुभव सुनाउनु न त, उहाँ के रहेछ कस्तो रहेछ?
है। आमामामा, कति आनन्द आयो नि त्यहाँबाट त निस्केर नहिँड्नु जस्तो यस्तो राम्रो गुफा नि, बाफ्रे। म त जिन्दगी त्यस्तो गुफा चाहिँ म कहिले पनि पसेको थिइनँ। कामाख्या माताकामा गएँ तर त्यस्तो गुफा पनि थिएन माताकोमा पनि होइन। उता आसाम।
अनि उहाँनिर अब धेरैजना हाम्रो सब्सक्राइबरहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई के भन्नुहुन्छ त अनि लु भनिदिनु न अब भिडियो मार्फत।
कति ए यो भिडियो हेरेर होइन भाइरल आन्टी आउनु हाम्रोमा आउनु भन्दै हुनुहुन्थ्यो, तर साथीहरूले छोडेर हिँडिसक्नु भएको थियो, त्यही भएर म तपाईँहरूसँग आउन पाइनँ, आउँछु भने। तर हाम्रो अब धेरै साथीहरूसँगको यात्रा थियो होइन, अब हतार हतार गर्न थाल्नुभयो सबैजनाले। तपाईँहरूसँग जे होस् हाई हेल्लो भयो, त्यसैको लागि म चित्त बुझाउनु होला। फेरि फेरि आयौँ भने भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ। टाइम थिएन हाम्रो, त्यही भएर अनि अलि हतार गरेर हिँड्यौँ।
धेरै ग्रुपमा जानुभएको थियो नि त मुवाहरू,
ग्रुपमा गएको थियौँ, 3टा गाडी थियो हाम्रो, 115-20 जना मान्छे थियौँ होइन, त्यो होइन थुप्रो
115 त थिएन, 50 कति थियो।
115-20 जना भनौँ न त्यस्तै।
115 त्यति थियौँ। तर पनि अब त्यत्रो साथीको हुलमुलमा गएको अब होइन, अब हामी छिटो छिटो गरेर खाना खाएर फेरि हामी घुर्नेको तयारीमा थियौँ। त्यसैले गर्दा छोटो समय लिएर गएको गाडीलाई अब आज जाने भोलि बेलुका रातिसम्ममा फर्किने भन्ने कुरा थियो दर्शन गरेर। त्यसैले गर्दा जस आरामले गर्न चाहिँ पायौँ र पनि साथीहरूसँग चाहिँ टाइम दिन पाएनौँ होइन।
राति 10 बजे थियो यहाँ आइपुग्दा त। जे होस् त्यति टाढाबाट पनि भ्लग हेर्नु हुँदो रहेछ होइन
त्यसको लागि चाहिँ कति टाढाबाट हेर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अब हिँडेपछि थाहा हुँदो रहेछ होइन।
है, खुसी लाग्यो नि।
खुसी लाग्यो, सबै साथीहरूले पनि भन्नुभयो होइन तपाईँहरूलाई त सबैले चिन्नु हुँदो रहेछ भनेर भन्ने कुरा पनि भयो होइन। तर जे होस् माया गरिदिनु हुँदो रहेछ, त्यसको लागि धन्यवाद होइन। फेरि फेरि आयौँ भने टाइम राखेर हाई हेल्लोमै भए पनि चित्त बुझाऊँ। अब हतारमा हिँडेको हुन्छौँ, बसेर टाइम हुँदैन गफ गर्ने, त्यसको लागि पनि म क्षमा चाहन्छु। फेरि फेरि पनि अब भगवान्ले चाहनु भएछ र त्यहाँ आउने मौका भएछ भने टाइम राखेर आउँछौँ हजुरहरूसँग सबैसँग। धेरै नभए नि 5-10 मिनटको समय राखेर हाई हेलो गरेर एकछिन गफ गरेर हामी हिँड्ने प्रयास गर्छौँ। अब त्यो जति जे होस् तपाईँहरूसँग हाई हेलो गरेर आउन पायौँ, त्यही नै मलाई पनि खुसी लाग्यो।
जे भए पनि पुगेर आउनुभयो होइन।
जे होस् महादेवको दर्शन गर्न पाएँ, सबैभन्दा ठुलो त मलाई त्यो लाग्यो होइन।
नभएर नि त्यो
त्यो त्यहाँ ठाउँमा जे होस् हामीलाई पनि भगवान्ले बोलाउनु भएको रहेछ, यहाँ पनि हामीले दर्शन गर्न पायौँ, आउन सक्यौँ भन्ने कुरा चाहिँ मलाई त्यही नै ठुलो कुरा लाग्छ। बाटोघाटो हेर्दाखेरि कसरी पुगेला भने जस्तो त्यस्तो बाटोमा अलिकति क्रस केही अलिकति केही भयो भने त त्यहाँ त केही नै नहुने।
अप्ठ्यारो छ नि बाटो, अबुई डेन्जर छ नि है।
जे होस् भगवान्ले पुर्याएर ल्याउनु भयो, त्यही नै मलाई म खुसी छु।
भगवान् पनि खुसी हुनुभएछ, राति नै पानी पर्यो।
हामी आउने बित्तिकै पानी पऱ्यो। अब यहाँ सबैले भन्नुभयो होइन, आज त पानी यो पानी अस्ति आएको भएदेखि कस्तो हुन्थ्यो होला भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो गाउँकोले। हामी हलेसी गएर महादेवसँग प्रार्थना गरेर हामीले पानी लिएर आएको भनेको अस्ति जानु पर्थ्यो नि भन्ने कुरा पनि भयो। अब कुन टाइममा बोलाउनुहुन्छ त्यही टाइममा पुग्ने हो। 100 दिन जाने भन्ने हाम्रो पनि टुङ्गो थिएन, जाने जाने भन्ने कुरा चाहिँ थियो। तर अब जाने जाने भन्दा भन्दै हतारमा हामी पनि त्यस्तै पर हिँडिहाल्यौँ।
अनि मुवालाई शुभयात्रा भनेर नि आएको थियो कमेन्टमा,
thank you सबैजनालाई त मलाई होइन त्यसरी भनिदिनु भयो।
मुवाले त हेर्न पाउनु भएको छैन,
जे शुभ यात्रा एकदम राम्रो भयो, त्यस्तो कसैलाई केही भएन, राम्रो। हामी बसेको गाडीमा त कसैले बमिट गर्ने ओर्ने यताउति कसैलाई केही पनि भएन।
केही भएन है,
जे होस् अलिअलि उकुस मुकुस चाहिँ प्रायः जसो हुन्छ।
भइहाल्छ नि त्यो त।
अब लामो बाटो एकदम के अरे रनिङ गरेर हिँड्नुपर्ने गाडी होइन, त्यसले गर्दा अब हुन चाहिँ अब अलिअलि चाहिँ भयो, तर त्यस्तो साह्रो भएर हामी लखतरान भएर चाहिँ हामी गयो।
मुवाहरू यताबाट आउनुभयो, यताबाट आउनुभयो।
बस हामी यता धनकुटा हुँदै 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 होइन भोजपुर दिक्तेल खै के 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 भन्ने ठाउँ रहेछ, मलाई थाहा भएन।
दिक्तेल खोइ के के होइन।
सबैभन्दा राम्रो चाहिँ दिक्तेल रहेछ होइन। जे होस् हामी चाहिँ अब ठाउँ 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 हेर्दै हेर्दै गयौँ। जे होस् रमाइलो भयो। आउँदा चाहिँ उताबाट घुमाएर ल्याउनु भयो, एकैचोटि गाईघाट निकालेर गाईघाटबाट यता आयौँ हामी। आउँदा अलि छिटो 10 बजी हिँड्यौँ, 10:30 हिँड्यौँ उहाँबाट हामी। 10:30 हिँड्दाखेरि यहाँ हामी 9, 9:30 आइपुग्यौँ।
आइपुग्नु भयो।
तर हामी बिहान 5 बजी चढेर 5 बजी चाहिँ यहाँबाट हिँडेको गाडी हामी गएर बर्दिवास भन्ने ठाउँ कि कहाँनिर एउटा कृषि फार्म रहेछ, त्यहाँनिर गएर हामीले खाना खाएर एकदम सरासरी गाडी कहीँ नरोकी जाँदा नि 8 बजी राति मात्रै हामी पुग्यौँ।
तर तपाईँहरूलाई जाँदा लामो बाटो घुमाउँदै घुमाउँदै लानु भएछ नि त, ठाउँ ठाउँ हेर्दै हेर्दै।
एकदम लामो बाटो होइन। 8 बजी राति चाहिँ ठ्याक्कै 8 बज्दा हामी उहाँ पुगेका थियौँ। अनि आउँदा चाहिँ भनेको हामी 10:30 बजी चढ्दा पनि यहाँ 9:30 बजी आइपुग्यौँ हामी।
बिहान कति बजी मन्दिर जानुभयो
हामी 6, 6:30, 7 बजेको थियो होला, धेरै भिड थियो, अलिक ढिलो ढिलो जाउँ भने हामी चाहिँ अलिक पछाडि नै गयौँ।
है?
तर पनि जे होस् मलाई मन्दिरको गुफा त्यहाँको हलेसी धाम देखेर चाहिँ म साह्रै खुसी भएँ, साह्रै खुसी भएँ।
अचम्मै हुनुभयो है।
भित्र पस्ने बित्तिकै आम्मामामामा भने क्या मैले त, बाफ्रे यस्तो हलेसी धाम यस्तो राम्रो रहेछ भन्ने भयो क्या मलाई।
त्यही त नि,
बाहिरबाट हेर्दाखेरि दोडा एउटा चाहिँ मतलब गणेशको मन्दिर छ, त्यहाँबाट गणेशको मन्दिरदेखि यतापट्टि बौद्धको रहेछ, ठुलो बुद्धिस्टहरू बसेर चाहिँ त्यहाँनिर एकदम पाठ पूजाहरू यसो गर्ने होइन।
ए
हामीले चाहिँ त्यहाँ चाहिँ मन्दिर चाहिँ शिवजीको हुनुहुँदो रहेछ भन्ने सोचेको थियौँ, तर त्यो होइन रहेछ। गणेशको पूजा गरेर यताबाट जानु भनेर भन्नु, जाँदाखेरि त एकदम सिँढी आउँछ, तल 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 झर्दै झर्दै जाँदा त आमामामामा, हे भगवान् रक्षा गरिदिनुहोस्, सबैको कल्याण गर्नुहोस्, सबैको म त्यही नै भन्छु, जेस म खुसी छु।
मुनि मुनि। त्यही हो साथीहरू, हाम्रो मुवाले चाहिँ हाम्रो अब युट्युब फ्यामिलीलाई पनि प्रार्थना गरिदिनु भयो अरे हिजै।
सबैलाई।
अनि बिहान सुनाउँदै हुनुहुन्थ्यो कि मुवाले यति खुसी भएर सुनाउनु भयो, कान्छी हामीलाई नचिन्ने त कोही नै हुनुहुन्न रहेन रहेछ, भाइरल आन्टी भन्नुहुन्छ, हामीलाई यहाँ बस्नु यहाँबाट नजानु भन्नुहुन्छ। अब के गर्नु, ग्रुपमा गएको मान्छे।
हामी चाहिँ के हो, कमेन्ट र लाइक कमेन्ट गर्ने मात्रै हो, आउँदाखेरि यसो भेट्नुहुन्न भन्यो भने त हामी भेट्छु टाइम तर साथीहरूले छोडेर हिँडिहाल्नु भयो, अब उता बोलाउनु भयो, अब कहाँ पुग्नुहुन्छ भन्छ, पहिलोचोटि गएको ठाउँ छोड्न त मिलेन, भरे अब हराइछ कि के हुन्छ कि भने जस्तो होइन।
अब सिङ्गल गएको भए पो बस्न पनि मिल्थ्यो। जे भए पनि राम्ररी पुगेर आउनुभयो होइन।
तर जे होस् राम्रो, एकदम राम्रो भयो, साह्रो रमाइलो गर्दै गयौँ।
अब साथीहरूले पनि सबैजनाले शुभयात्रा भनेर लेखिदिनु भएको थियो।
जे होस् आउँदो रहेछ यस्तो दिन पनि, अब फेरि अर्कोतिर जानेको यात्रा सुरु गर्न थालेका छौँ होइन।
यो वैशाख नयाँ न्यु इयर लागिकन त मुवा घरमा बस्नु भएको छैन, साँच्चै भन्ने हो किन भन्नु त।
अब फेरि साथ भगवान्ले दिनुभएछ भने परशुराम धाम जाउँ भन्ने कुरामा छौँ हामी। अब जे होस् अब हेरौँ, समयले साथ दिएछ भने हामी त्यता पनि अनि घुम्ने, इन्डियातिर पनि घुम्ने इच्छा छ अब होइन। अब भगवान्ले बोलाउनु पर्यो, उहाँहरूले साथ दिनु पर्यो। अब मनले मात्रै चिताएर पनि पुग्दैन, त्यसको लागि कति थोक चाहिन्छ हजुरहरूलाई पनि थाहा छ। त्यसमा साथ सहयोग भगवान्ले पुर्याउनु भएछ भने भरसक चाहिँ
अनि भगवान्ले साथ सहयोग पुऱ्याएर बोलाउनु भयो र हाम्रो साथीहरूले शुभ यात्रा लेखिदिनु भयो भने मुवा आनन्दले पुगेर आउनुहुने रहेछ।
यात्रा सफल भगवान्ले बोलाइसकेपछि यात्रा सफल भगवान्ले आफै गर्नुहुन्छ, उहाँले आफै हात थाम्नुहुन्छ।
अन्त नि
त्यो बारेमा चाहिँ मलाई एकदम पक्का छ। मलाई सबैभन्दा आस्था भगवान्माथि छ। केही कुरा मलाई केही कुरा मनमा एकदम पीडा भयो, केही भयो भने मैले भगवान्सँग प्रार्थना गरेँ भने त्यो काम मलाई सफल भएको छ, सफल भएको छ।
ठ्याक्कै पुग्छ है।
सबैले आस्था गर्नुहोस्, भगवान्लाई सम्झिनुहोस्, एकपल्ट उहाँको नाम मनमा मात्रै लिनु, बाहिर स्वर फुकाएर चाहिँ बोल्नु पर्दैन।
चिच्याइरहनु पर्दैन होइन।
भित्र आत्माले भगवान् बिहान उठ दिउँसो जतिखेर पनि यो मनमा चाहिँ एकदम भगवान्को नाम जपिरहनु, जोसँग बोले पनि भित्र आत्मामा भगवान् चाहिँ सम्झिराख्नु क्या। त्यति भएपछि भगवान्ले कहिले पनि अन्यथा त अनर्थ कसैलाई पनि गर्नुहुन्न, सम्मानले सबैलाई हेर्नुहुन्छ भगवान्ले। यति कुरामा चाहिँ विश्वास गर्नुहोस्,
ल त्यही हो साथीहरू, हाम्रो मुवाको कुरा ध्यान दिएर गर्नुहोस्, हजुरहरूले पनि चाहेको चिताएको पुरा हुनेछ होइन।
पुरा हुन्छ।
त्यही हो, अब आइस पनि भर्खर उठेरहेछ, अब आइस पनि चिया दिन्छु,
भन्नुहुन्छ कि भगवान्ले तँ चिता म पुर्याइदिन्छु।
म पुऱ्याउँछु। हाम्रो मुवा र मैले चाहिँ अघि चिया र खाजा खाइसक्यौँ, यता बिस्कुट सिस्कुट यताउति अलिअलि। अब म आइसको लागि चिया बनाइदिन्छु। अनि आइसको बाबा पनि माथि हुनुहुन्छ, अब आउनुहुन्छ चिया खानुलाई होइन।
नगर नानी, यो खाने धेरै छ।
सो साथीहरू यस्तै यस्तै हो, अब जे होस् रमाइलो भइरहेको छ।
अरूलाई त एक एकवटा कतिवटा लगाऊ, एक एकवटा मात्रै हो अरूलाई त अहिले धेरै
पानी परेर अलिक शीतल शीतल भएको छ अहिले होइन। नभए त कस्तो गर्मी थियो, अहिले चाहिँ घाम लागिरहेछ, लाग्नु त घाम मजाले लागिरहेछ, तर त्यस्तो अरू बेला जस्तो गर्मी चाहिँ छैन। अब दिउँसो घाम चर्किँदै गएपछि त अब यो भुइँको चिसो हराउँदै जान्छ नि त हौ, रातभरि पानी परेको यो अब एकचोटि सलक्क टलक्क घाम लाग्दै भुइँ त सनक्क सुक्छ सबै, अलिअलि चिसो चिसो भएको पनि सुकिहाल्छ। अनि सुकेपछि त गर्मी सुरु भइहाल्छ साथी। त्यही हो, म खाना बनाउनु पऱ्यो, खाना बनाएकै छैन होइन। अब खानासाना पकाउँछु ओर्छु, खानासाना खान्छौँ ओर्छौँ।
यो काटौँ काटौँ एउटा यो उहाँ मन्दिरमा फुटाएको नरिवल हो कि यो भगवान्लाई पानी चढाएको।
अनि मलाई साँच्चै फोन आएको थियो हिजो कुरियरबाट सामान आएको छ भनेर। अब सामान के छ कस्तो छ थाहा छैन। अनि मैले सोचेँ अब हिजो पनि ढिलो भइसकेको थियो, अब कुरियर जानलाई पानी पनि आउनलाई धुमधाम परिरहेको थियो नि त। अनि अब भोलि मुवा पनि आउनुहुन्छ, अनि सामान लिनु जाउँला, अनि आएर मुवासँगै एकैचोटि खोलौँला नि त के रहेछ सामान भनेर। अनि त्यही भएर हामी पनि बस्यौँ। अब अहिले खानासाना खाएर अनि लिनु जान्छौँ। के गर्दैछौ यो छोरो?
किटक्याट खाने।
आमै किटक्याट कसले ल्याइदिएको?
खाऊ खाऊ खाऊ, मैले ल्याइदिएको, उसलाई मनपर्ने नै त्यही हो।
ए मुवाले ल्याइदिनु भएको?
यो खाऊ, प्रसाद प्रसाद हो त नानी, प्रसाद खान्न भन्नुहुन्न त, थोरै भए पनि
मलाई नि त्यो एउटा खाऊ न, पर्छ खानुपर्छ त। अँ खायौँ हामीले माउ छोराले।
ऊ जस्तो लाग्यो क्या।
खानुपर्छ,
मलाई नि एउटा मेरो पनि फेभरेट हो नि किटक्याट।
उसलाई मात्रै भए पनि हुन्छ। म खान्न बाबु, म के होइन नानी, यो त यहीँ उर्लाबारीमा किनेको राति, त्यही पनि यसलाई अब केही छैन, केही त ल्याइन।
मुवाले उहीँबाट ल्याइदिनु भएको यो? ए के ल्याइदिनु भयो भन्छ?
अब त्यहाँनिर प्रायः जसो नि यस्तो उस्तो अब थियो होला त्यस्तो त, तर खासै पहाडी ठाउँ हो, भोजपुर जिल्ला भनेको पहाडी विकटै ठाउँ हो, तर पनि जाडो भन्ने जस्तो बरु झापा शीतल लाग्यो।
भोजपुर जिल्लाको खोटाङमा हुन्छ हलेसी।
खोटाङ हलेसी,
ए
खोटाङ जिल्ला कति जिल्ला, 7वटा जिल्ला नागेर गएको अरे हामी। 7वटा घुमेर आउँदा त कति भयो गर्नुपर्छ भन्दै थिएँ। मलाई त अब त्यतातिरको कुन कुन कता कता हो मलाई त थाहा पनि छैन होइन। जे होस् पुग्यो, त्यतातिर पनि पुग्यो।
त्यतातिरको थाहा हुँदैन नि त। ल साथीहरू, अब म खाना बनाउन तयारी गर्छु।
अब बाँचुन्जेलमा भगवान्ले कहाँ कहाँ पुर्याउनुहुन्छ त्यहाँ चाहिँ भरसक जाने नै भन्ने कुरा।
त्यस पछाडि खानासाना खाएर अनि दमकतिर निस्किन्छ एकछिन। हेर्दै गर्नु होला, कन्टिन्यू ब्लग। चक्लेट खाइयो। यहाँ खानासाना बनाउँदैछु अनि दाइ पनि आउनुभयो। अनि एकजना सिस्टरले भन्नुभएको थियो बुढोलाई चाहिँ किन दाइ भन्नुभएको भन्नुहुन्छ। साथीहरू के गर्नु, स्कुल पढ्दादेखिको अब ल पढ्दादेखिको दाइ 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 भन्ने बानी भयो क्या।
लभ स्टोरी सुनाउने अब हाम्रो प्लानिङ छ होइन।
धेरैजनाले किबानीमा पनि सोधिरहनु भएको छ, त्यही भएर अब हामी भन्छौँ।
ए म त खाने पो होला, म
कहाँ मुख आ गर्छस् हौ
ए आ
त खाने हाल्दै होला नि।
यता।
खाने होइन, यो टिका लाउने हो।
ल ज्ञानी हुनु मेरो छोरो, राम्ररी उ गर, भिडियो बना, धेरै कमेन्टको पछि नलाग।
बिहानी हुनु। अँ अँ
लेख्नेले जे जे लेख्छन् लेख्न दे, त्यो कमेन्टको पछि गर्नु हुँदैन। उहाँहरूले राम्रै सोल्युसन गरेको बा, अब हामी पनि बा त्यस्तै छौँ र त्यसरी गरे कि भन्ने सोच अब होइन, नराम्रो सोचेर गर्नुहुन्न।
अँ
कहिले उहाँहरू नै हामीलाई कहिले राम्रो नै भन्नुहुन्छ, नराम्रो नै भन्नुहुन्छ, त्यसको पछि नलाग्नु है।
होइन लागेको छ, म त लाग्दिनँ।
सबै उत्तर दिएर पनि सकिँदैन कि, अब ठिकै छ अब भन्नुहुन्छ, त्यसको पछि नलागिकन अब राम्रो बनायो। जे होस् हाम्रा सब्सक्राइबरहरू, हाम्रा भिडियो हेर्नेहरू धेरै हुँदो रहेछ। हलेसीमा पनि मैले धेरै देखेँ होइन, मैले धेरै देखेँ।
हो।
जस खोटाङ, हलेसी, बर्दिवास सबैतिर राम्रोतिर
खोटाङबाट पनि धेरै हुनुहुँदो रहेछ।
सही हो।
सबै जहाँ गए पनि जे होस् भाइरल आन्टी भनेर बोलाउनु भयो। सबैभन्दा खुसी मलाई त्यही लाग्यो। ठिक छ, सबैले मलाई चिन्नु भएछ होइन, फोटोमा हेरेर भए पनि मलाई चिन्नुभयो, मलाई त्यही नै खुसी लागेको छ।
ए मुवालाई त पुरै।
भिडियोमा हेरेर पनि चिन्नुभयो होइन,
ल भनेपछि धेरै हुनुहुन्थ्यो हाम्रो सब्सक्राइबर।
ज्ञानी
भिडियोबाट नि मुवाले यति धेरै माया
अब ल
भाग्यमानी छन्।
पाउनुभयो। के कसो मुवा?
मैले पाएँ त। ल प्रसाद अह नभनिकन खा।
अरिसिया खान्छ।
अहिले उ गरिवरी पखालिवरी यो उही मैले गणेशलाई फुटाएको नरिवल हो, पानी चढाएको, आफूले फुटाएको त हो त।
ए आफूले फुटाएको।
ड्याममै फुटो मुवा एकैचोटिमा?
दुईपल्ट हान्नु पर्यो, एकजना बहिनीले सातचोटि हान्दा पनि फुटाएनन् कि एकैचोटि फुट्छ त नानी भनेको भएर त मेरो पनि दुईपल्ट लाग्यो।
एकैचोटिमा फुट्छ, अलिक धार धार भएको ठाउँमा चाहिँ हान्नुपर्छ।
ल
ल साथीहरू होइन, अब हलेसी पुगेर आउन नपाए पनि हलेसीको
यो साथीहरू, यो गाउँ साथी छिमेकीहरूलाई यहाँ पोते ल्याइदिरहेको छु अब होइन।
छिमेकीहरूलाई, त्यत्रो छिमेकीहरूलाई पनि सम्झिन थालिसक्नु भयो
यहाँ यसो एक एकवटा दिनुपर्छ नि त प्रसादी।
हो। ल
प्रसाद दिनुपर्छ। यहाँ छ, यहाँ छ।
ल
अब के नै ल्याउन सकिन्छ र, भगवान्को आशीर्वाद फुलै मात्रै भयो भने पनि पुग्छ होइन, यो नै चाहिन्छ भन्ने चाहिँ छैन।
हो,
र भए पनि यसो
छैन,
यो चाहिँ राख ल, मलाई म खान्छु पछि।
पोतेहरू लाउने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो एउटा एउटा पोतेहरू
नरिवल चाहिँ साह्रै मनपर्छ क्या मलाई।
अब गाउँमा लाउने भनेको आमाहरूले पोते त हो नि।
लगाइदिने भने पोते हो। बुढाबुढी आमाहरूलाई पोतेहरू ल्याइदिएको केही चाहिँदैन।
हात चिलाउँदैछ हौ,
फुलको थुङ्गो भगवान्का धामको फुलको थुङ्गो थपक्क लायो भने हामीलाई त्यही भए काफी हुन्छ, गिफ्ट चाहिँदैन। तर पनि अब मैले सम्झेर मैले ल्याएको हो।
माया गर्नेले पठाइदिइहाल्नुहुन्छ फेरि होइन।
माया गर्नेले हामीले पनि दिन मिल्छ, उहाँहरूको मात्रै लिने होइन, हामीले पनि दिन मिल्छ, सकिन्छ। सक्दो सहयोग सबैले एकअर्कालाई गर्दा केही हुँदैन। हामी एकअर्का टाढाको मान्छे हामी नजिक भएको त्यो भनेको हामीले त गिफ्ट पाएर चाहिँ हामी चाहिँ ठुला भएका चाहिँ होइनौँ।
ला अर्को बनाइदियो ल यहाँ रहेछ।
हामी उहाँबाट हामी के भने टाढाको मान्छेसँग हामी नजिक एउटै फ्यामिली मात्रै भएको त्यो भनेको त्यो लोभ लालचा कसैले कसैलाई नगर्नु। हामीले न तपाईँहरूलाई दिएर पुग्छ न तपाईँहरूले हामीलाई दिएर पुग्छ। 10 नङ्ग्री गर्दा त पुग्दैन, मलाई एक दिन दिएकाले कसैलाई पुग्दैन। त्यसको लागि माया हो, सबैभन्दा ठुलो माया हो।
तर माया हो नि त त्यो त, माया हो नि त त्यो।
कहाँबाट तपाईँहरूले सम्झेर एउटा फुलकै थुङ्गो पनि पठाइदिनु भयो भने त्यो धेरै ठुलो माया हो।
किनकि आफूले कमाएर आफूले जति नै दुःख गरेर किनेको चिजभन्दा पनि कसैले माया गरेर पठाइदिएको चिज चाहिँ ठुलो हुन्छ क्या फेरि।
त्यसको लागि चाहिँ दिएको एउटा फुलको थुङ्गो पनि धेरै महत्त्व हुन्छ क्या, त्यही भएर मात्रै हो।
फेरि त्यो चाहिँ एकदम ठुलो हुन्छ, चाहे जेसुकै भन्नु होइन।
त्यही भएर मात्रै कसैले लोभी यस्तो आश गरौँ यताउति कसैले पनि नभन्नु। हामीले पनि तपाईँहरूलाई दिन मिल्छ र तपाईँहरूले पनि हामीलाई दिन मिल्छ। त्यो भनेको हामीले टाढाको मान्छेले सम्झेर हामीले माया गरेर हामी एउटै फ्यामिली भएको त्यो चाहिँ सम्झिनुहोस् है, त्यति भन्न खोज्छु म।
सही हो, सही हो, सही हो, सही हो।
ल साथीहरू, अब खाना बनाउँदैछु होइन, अब खानासाना पाकिसक्छ, खाएर अनि निस्किनु पऱ्यो भन्ने सोचिरहेछौँ। सो त्यही हो, अब आजको भ्लग भनेको अब कस्तो हुन्छ हेर्दै जानु। अब बिहानैदेखि भ्लग स्टार्ट गरिरहेको छु, अब भरेसम्म खिच्दा ओर्दा के कस्तो हुन्छ अब सबैजनाले मन पराइदिनु होला। सो त्यही हो मेरो कुरा।
अब मेरो नानी मेरो पनि अब यसो बिहान।
अब चाहिँ खानासाना खाइसक्यो अनि रेडी भएर होइन साथीहरू एकछिन आनन्दले बस्यौँ ओऱ्यौँ। अनि अब हामी चाहिँ अहिले निस्किँदैछौँ बाहिर। कहाँ जाँदैछौँ भन्नुहुन्छ होला, त्यो मैले अघि भनेको थिएँ नि हजुरहरूलाई, त्यहाँ सामान आएको छ अरे, त्यही सामान लिन जाँदैछौँ। अनि एउटा सामान पनि काठमाडौँ पठाइदिनु पर्ने छ, त्यो पनि पठाइदिन्छु। अनि मेरो हुन्छ नि स्किनको मेडिसिन अलिकति अब थप्नुपर्ने भयो कि थोरै, अनि त्यो थप्नुको लागि त्यो पनि लिन जाँदैछौँ। अनि अब गिफ्ट चाहिँ के आएको छ थाहा छैन, अब अहिले गएर लिएर अनि घर आएपछि अनि म हजुरहरूलाई देखाइदिन्छु। यो झोला हालौँ हालौँ त्यहाँ खोल्नु खोल्नु के केही छैन, यो झोला अहिले भरे त्यहाँ चाहिन्छ अनि त्यही भएर अब हेर्दै जानु साथीहरू होइन।
के छ त्यो?
अब म हजुरहरूलाई पनि देखाउँछु नि त अहिले के आएको रहेछ सामान होइन, कस्तो आएको रहेछ त्यो कुराहरू चाहिँ अब उहाँ लिइसकेर अनि आइसकेपछि अनि थाहा हुन्छ। सो हेर्दै गर्नु होला कि कसो कान्छ। अहिले चाहिँ म यहाँ कुरियर अफिस आइसकेँ साथीहरू होइन, यहाँनिर चाहिँ सामान आएको छ भन्नुभयो, त्यही भएर लिन लगाएको। फोन चाहिँ मलाई हिजै नै आइरहेको थियो, तर आज मात्रै म सामान लिन आउँदैछु नि त, त्यही भएर हो। को हुनुहुन्छ यहाँ? मेरो सामान हेरिदिनु न, हिजो कल गर्नुभएको थियो। अगाडि हुन्छ? हुन्छ, अगाडि छ अरे हो, अगाडि हेर्नु पर्यो कहाँनिर छ। सो कुरियर अफिस यहीँनिर रहेछ। मेरो सामान आएको छ अरे, कविता गिरीको हेर्नु त, हिजो फोन गर्नुभएको थियो। हजुर हिजो कल गर्नुभएको थियो, मैले हिजो आउन टाइम लाग्छ भोलि मात्रै आउँछ होला भनेको थिएँ, त्यही भएर। यहाँ हेर्दै हुनुहुन्छ सामान। साथीहरू यहाँनिर मैले सामान चाहिँ पाइसकेँ होइन, सामान चाहिँ आइसक्यो। सो उतै बस्न हौ, यहाँ उता पल्लो कोठामा हुनुहुन्छ मेरो बुढो चाहिँ, पल्लो बाटो, म यता वल्लो बाटो छु। यहाँ जेब्रा क्रसिङबाट क्रस गर्दैछु, सो त्यही भएर यहाँ बस आउँछ कि भनेर। साथीहरू अघि चाहिँ म पारी बुढो वारी हुनुहुन्थ्यो, अब बुढाबुढीको भेट भयो फाइनल्ली होइन। अब म यहाँनिर जुस खानु मन लागिरहेको कि आज, खोइ किन हो, गर्मीले होला सायद। जुस खाएर यहाँ उखुको जुस खानु पर्यो। हँ उ यहाँ पर त चढेर जानु।
कुन जुस खाने? अनि आइज त चढ्या
ए गिफ्ट चाहिँ मैले यहाँ पाइसकेँ, अब यहाँ चढेर जानु अरे साथीहरू। ल ठिकै छ, चढेरै जान्छु।
होइन, माया गर्नेले हामीलाई गिफ्ट पठाइदिनु भएको छ होइन। गिफ्ट भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभनेदेखि गिफ्ट भनेको एउटा कसैले माया गरेर होइन दिनुभएको चिज हुन्छ।
माया गरेर दिनुभएको हुन्छ
त्यही भएर आज म यो गिफ्ट लिएर चाहिँ म एकदमै ह्याप्पी छु होइन। अनि यो गिफ्ट चाहिँ के रहेछ भन्ने कुरा चाहिँ भित्र गएर भित्र अब घरमा गएर खोलिन्छ।
खै अब के छ भन्ने कुरा घरमै गएर हेरौँ न
अब भित्र के छ हामीलाई थाहा हुँदैन, तर जसले पठाउनु भयो उहाँलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद होइन। किनभने यसरी नै माया गरिरहनुहोस् सधैँभरि होइन। अरू त के छ र?
के छ र। जे जति माया गरेर पठाइदिइरहनु भएको छ, सम्झेर माया गरेर होइन। अब भन्न त अब कमेन्टमा भनिहाल्नुहुन्छ होला गिफ्ट पाउँदा खुसी खै के के भनेर, तर त्यस्तो होइन, माया गरेर पठाइदिनु भएको चिज हो होइन।
हो त अनि
हामीले पनि अब त्यसलाई अस्वीकार गर्नु सक्दैनौँ, त्यही भएर हो साथीहरू। अब यहाँ चाहिँ जुस खान आएको छौँ कि यो उखुको, यहाँ बुढी आमाले बनाउनुहुन्छ नि त है।
यहाँ आमाका
यस्तो गर्मी छ आज, अनि त्यही भएर आमा ओ हालेर दिनु न, आइस हालेर नुन पनि हालेर दिनु, चिसो खानु मन लाग्यो अनि त्यही भएर।
ल खाने नि, किन नखानु म चाहिँ?
तपाईँलाई खानु मन छैन? खाएँ। Thank you. बहिनीहरूलाई जिस्काउनलाई बोलाउनु भयो अब फेरि बिचरा।
बहिनीहरू फेरि हाम्रो सब्सक्राइबर देखेपछि मलाई खुसी लाग्छ क्या। के छ नानी?
माया लाग्छ भन्नु न।
हो अनि यता आउनु त, अनि के अरे भन त?
हजुरको फ्यान।
हो ल आऊ यहाँ पछाडि, यहाँ यतापट्टि पछाडि आऊ यहाँनिर। ल अब स्क्रिनसट गर्नु ल। हेलो भन्नु नि त। कति राम्रो राम्रो बहिनीहरू हो क्या।
बाबु कति राम्रो हौ।
कहाँ पढ्नुहुन्छ?
झापाबाट।
कहाँ अरे?
झापाबाट।
झापा मोडल। ए ल राम्रो पढ्नु है।
छ।
ल हाम्रो नानीहरू होइन सब्सक्राइबरहरू खुसी लाग्छ क्या सब्सक्राइबरसँग भेट त हुन त दिनमा कति भेट्नुहुन्छ, तर सबैजनाको त भिडियो लिन सक्दैनौँ होइन। तर पनि प्रायः जसो क्यामेरा अन भएको बेला चाहिँ परिहाल्नु भने हामी लिन्छौँ होइन। के कसो हो कान्छी? सही हो।
हाम्रो चाहिँ जुस पाइसक्यौँ, चिसो चिसो।
मिठो है
यहाँ टिकीमा होला हाम्रो बोतल छैन?
यो नयाँ बोतल छ हौ,
है भने उता मिनिमार किन पानी खाएर
मिठो भयो साथीहरू,
के गरेको?
एकदम मिठो भयो भनेको। ल जुस खाइयो, भुँडी ड्याममा अगाउने गरी। ल गएको आमा, यो चाहिँ आयुष र मुवाको लागि आमाले आधा लिटर बनाइदिनु भएको छ टक्रक्कै।
बाहिरै राख ल त्यो
अँ यतिकै हातैमा। अनि आयुष र मुवाको लागि चाहिँ आधा लिटरै बनाइदिनु भएको छ टक्रक्क, चिसो टक्क मिठो भएको छ। एक गिलास जुस खायो भने कति बेरसम्म अगाइन्छ पो त, लगभग आधी घन्टा एक घन्टासम्म चाहिँ ड्याममै हुन्छ भुँडी। अब घर जाने, घरमा गएर अनि यो हेर्नु पर्यो के रहेछ गिफ्ट। हेर्न त हतार भइसक्यो मलाई, यस्तो फुलबुट्टे फुलबुट्टे देखिरहेको छ बाहिरबाट।
ल।
ल जाउँ। सो साथीहरू अब घर आइपुगेँ। कान्छो छोरा के गर्दैछौ? आमै हाम्रो चानी बेबी के गर्दैछौ?
पानी अहिले घुमाएर ल्याएको।
ए भर्खर घुमाएर ल्याउनु भएको? के गर्दै हुन्छ त्यहाँ?
ऊ सबै गर अनि
के दुध लिन जान आँट्नुभएको? ए हाम्रो माताजी पनि दुध लिन जान आँट्नुभएको अरे साथीहरू। यो अनबक्सिङ गरौँ न त, के रहेछ यहाँ आउनु त हेरौँ बुढो सामान त।
अनबक्सिङ गर्ने अरे।
आइ साथीहरू अब यहाँ
कसले पठाउनु भएको रहेछ? सानो सानो पेपरमा लेख्नु भएको रहेछ।
खै यो त मेरो हो, यो नाम नम्बर त मेरो हो। हेरौँ न यहाँ के रहेछ, सानो कति राम्रो पुक्लुक्क परेको झोलामा हालेर पठाइदिनु भएछ
सानो हेर्दा चाहिँ तिम्रो यस्तो छ,
हो। खै हेरौँ न, सानो लुगा पनि त कुनै कुनै त ठुलो हुन्छ नि त हौ, पोको पार्दा त सानै त देखिन्छ नि। रेड रहेछ,
है ल ठिक छ, माया गरेर पठाइदिनु हुनेले जे जस्तो भए पनि पठाइदिनुहुन्छ। के हो यो?
हेरौँ न के रहेछ, बाहिरबाट हेर्दा थाहा भएन कान्छ।
तर कसले पठाउनु भएको थाहा नै हुँदैन हो।
नामै छैन।
के पनि छैन, मेरो नाम मात्रै छ, मेरो नाम मात्रै छ साथीहरू।
छ लु
आमै जामा
ए ल
खै के
जामा रहेछ, जामा
जामा र सुरुवाल। ए
के अरे?
आफै
ए भित्रबाट लाउने हाफ कट्टु, बाहिरबाट लाउने जामा।
ल
यो भित्रबाट लाउने बाहिरबाट लाउने, लगाएर
लु अचम्मै रहेछ। लु लगाएर आइहाल।
अनबक्सिङ अरे
आउनु, लगाएर आउँछु नि त।
लगाएर आइहाल। लु लु
ल एकछिन बस्नु,
ल ल ल ल
लु लु लगा,
कस्तो देखिँदो रहेछ ल, सुहाउँछ कि सुहाउँदैन रहेछ। आउँछ हो,
सुहाउँछ नि,
सुहाइहाल्छ नि।
सुहाउँछ ल,
ल
सुहाउँछ।
कस्तो राम्रो रहेछ। म ट्राई, पुतला जस्तै हुन्छ, म ट्राई गरेर
पुतली पुतली जस्तै देखिन्छ।
लु लु लगाएर आइहाल।
आइहाल्छु नि त। ल
त त गुथुरी भएछ अरे।
कस्तो देख्यो म,
ल
साह्रै सानो भयो, हिँड्दा चाहिँ मिल्दैन।
कस्तो देख्यो?
हिँड्दा मिल्दैन? हुन्छ नि, किन हुँदैन? हाफ प्यान्ट छ, यतिको जहीँ जाँदा नि हुन्छ नि।
हुन्छ यति हाफ प्यान्टवाला रहेछ नि त। अँ मुनि हाफ प्यान्ट रहेछ अनि वान पिस रहेछ।
र पनि साह्रै छोटो भयो,
अब
छोटो भयो।
खोइ अहिले आएको डिजाइन होला नि, त्यही भएर पठाइदिनु भयो होला।
डिजाइन हो।
तर कति राम्रो रहेछ नि।
खै यता यता फर्किँदा अनि खै त अनि अलिक टाइट भएन?
टाइट यहाँ बाँधेको छु नि,
अलि अलि अलिक तल तान त।
ए लु है साथीहरू, लु हेर्नुहोस्।
कटु अझै तल तान्नु। लु योभन्दा तल त आउँदैन, म अब खुस्किन्छ मात्रै।
लु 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 अलि मुनि उत्रि नि त, मुनि मुनि उत्रि लु। अनि तेरो त अनि बवाल भएछ त, अनि त पो खतरा देखिन थालिस् त। अनि अन्त मुवालाई लगाइदिनु पर्ने यस्ता लुगाहरू त झन् कस्तो देखिरहन्थ्यो होला, कस्तो देखिनु।
राम्रो देखियो,
म लाउँछु नि अब, जस्तो देखेँ नि लाउँछु क्या। ल नानी पेखा
राम्रो देखियो।
ल, आधा खाएँ मैले, नानीले खाएन।
बाफ्रे बाफ्रे।
म नानी हो त नि, सानो भयो कि ठुलो लुगा लगाएर, सानो लुगा लगाएर
तर
लु हेर त, आमामामामा। लु
लगान अब पठाइदिएको कि,
लु
है, राम्रो रहेछ नि।
तर हिँड्दा चाहिँ नलगाऊ।
यसको त्यो, यसको यो त्यो त्यो यसलाई के भन्छ? यसलाई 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 के भन्छ मुवा?
कहीँ कहीँ घुम्न जाँदा
तिग्रा तपाईँ चाहिँ तिग्रा भन्नु नि आउँदैन।
तिग्रा हो। यो तिग्रा त यो जत्रै रहेछ होइन बा? अरू नै केही भन्छ कि भनेर नि त।
लौ लु
अब तिग्रा नै कसरी भन्नु? त्यसको तिग्रा त यो खमा जत्रै एउटा रहेछ।
हुन्छ त अनि, यत्रा कागे खुट्टा हुनु त हुन्छ नि।
ठ्याट।
हाम्रै ठुला छन्, छोराछोरीका ठुल्ठुला हुन्छन्।
राम्रो देखियो, कति राम्रो रहेछ
ल
राम्रो छ।
है कपडा, कस्तो राम्रो रहेछ थाहा नि नि।
न्यु।
यो कटनको कपडा रहेछ नि, घट्दैन।
अँ कति राम्रो रहेछ क्या हो।
घट्न चाहिँ यो कटन चाहिँ सुती भए घट्थ्यो।
अँ ल ठिक छ। ल म अब पुथुरी पुथुरी भएँ
लु पछाडि पछाडि फर्की ल। लु यता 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 आइज।
होइन, प्रायः म छोटो लुगा लाउँछु भनेर होला, छोटै मात्र पठाइदिन्छ कहिले कहीँ त्यो सानो सानो टी सर्टहरू होइन।
ल अलि आइज नि त। ल अनि के भन्छस् त अनि हाम्रो सब्सक्राइबर उसलाई, सब्सक्राइबरलाई अलि साह्रो भन्।
साथीहरूलाई के भन्छ भने हेर्नु साथीहरू यति राम्रो गिफ्ट पठाइदिनु भएको छ, अब भन्न त भन्नुहुन्छ होला, अब गिफ्ट भनेको जस्तै पठाइ नै लाउनुहुन्छ त दिदी भन्नुहुन्छ होला। अब म त जस्तै पठाए पनि नाइ चाहिँ भन्दिनँ, लगाउँछु।
खोइ प्यान्टी जत्रो यो पठाइदिनु भने नि लाउनुहुन्छ भनेर कमेन्ट आएको थियो नि होइन?
यो हाफ प्यान्ट कत्रो छ र, ठिकै छ त नि।
त्यस्तो सुठिने सारो त पठाउनु हुन्न होला नि त हौ, लाउन हुने सामान पो पठाउनुहुन्छ त।
पठाउनु हुन्न नि त।
अब भित्री पेन्टी र ब्रा मात्रै पठाइदिनु भयो भने त्यही मात्रै लाएर हिँड्नुहुन्छ, हिँड्दैन नि त।
त्यो पनि लाइन्छ तर भित्र लाइन्छ, बाहिरबाट अर्को।
भित्र लाइन्छ नि त, त्यो पनि कहाँ लाउने त्यो लाइन्छ। अति चाहिँ गरेर कसैले पनि पठाउनु हुन्न, त्यो चाहिँ तपाईँहरूले सोद्धा पनि त्यस्तो।
होइन लुगा चाहिँ जस्तो पठाए पनि लाउनुहुन्छ दिदी भनेर आएको हो नि कमेन्ट त होइन।
अँ
तर म पनि अहिले भन्छु ठिक छ, यो लुगा पनि पठाइदिनु, जसले पठाइदिनु भयो राम्रो छ होइन। तर पनि अलिकति किनभने यति अलिकति अचेल चाहिँ अलिक पहिला चाहिँ सानै थिएँ म पनि लगा भन्थेँ, अब चाहिँ अलिक ठुली भई किन
तर चल्छ चल्छ, अझै अझै 2 वर्ष चल्छ छोड्दै, ए अझै 1-2 वर्ष चल्छ, ए लगा ल।
है चल्छ हौ यतिको त, हाफपेन्ट छ नि त, हाफपेन्ट चाहिँ थिएन भने अप्ठ्यारो हुन्थ्यो
ए
अब चाहिँ दिनदिनै दिनदिनै यसलाई यस्तो लुगा चाहिँ
होइन।
पछि पछि त आफैलाई सुहाउँदैन कि, अनि उसरी छोड्छ जस्ता कुराहरू नि आफैले त भनिरहनै पर्दैन क्या पछि पछि।
सुहाउँदैन।
अब यो लगाउने भनेको एक दुईचोटि हो, एक दुईचोटि लगाएपछि त्यति लगाइँदैन, राखिहालिन्छ। अनि के गर्नु, पछि पछि त अब को को केटाकेटी छन् उनीहरूले लगाउने। अब म पुरानो लुगा पुरानो हुँदै गएपछि एक दुईचोटि लगाएपछि सबै दिइहाल्छु, दिइसक्यो सकिहाल्यो। तर सुहाउनु त सुहायो नि,
सकिहाल्यो लु, सुहायो त, राम्रै भयो त।
लाउँछ, फटाउन चाहिँ दुई चारपल्ट लगाउँछ।
राम्रो देख्यो। अँ त्यही त नि,
अब पठाउनेहरूको मन पनि त राख्नु पऱ्यो नि त।
हाम्रो दिदी अहिले यत्रो ठुली हुनुभयो त लगाइरहनुहुन्छ घरिघरि।
अँ
ऊ लाउँछ कि ऊ भनेको अब नानीहरू छैन, अब बिहा गरेको छैन, पातली पनि छे अब होइन।
त्यही त नि, अलिक पातली हुनुहुन्छ नि त, त्यही त नि।
अब उसलाई भनेको मोटी, अब ऊ नै अलिक पातली थियो भने त उसलाई पनि राम्रो देखिन्छ।
अब म एक्सर्साइज गरेर गर्छु त्यसो भए ल।
लु घर म पनि तर म नै गरौँ ल।
ल बिहान बिहान जाउँ न त।
बरु जिमै लिएर जा न मुवालाई उसमा।
होइन मर्निङ वाक जाने म र म बिहान बिहान, अनि म पनि लुती हुन्छु लुती।
तर यहाँनिर भात पाकिसक्दा मात्रै उठ्छ नि फेरि। यो बिहानै उठेर मर्निङ वाक जान्छ अरे, बुवा ड्युटी जाने बेला मात्रै उठ्छ नि।
कहाँ यत्रो भन्नुभएको त मलाई, आम्मामा बुवा ड्युटी हिँडेपछि मात्रै उठ्छ भन्नुहुन्छ हौ।
सही हो।
कान्छी उठ्न, ए उठ्न 8 बज्न आँटिसक्यो भन्नुपर्छ। अनि उठ्छ र ए गर्दै गर्दै झर्छ, अनि यताउति हलिँदा हलिँदै 8 बजिहाल्छ।
ल आजलाई यति नै होइन।
हेर्नु साथीहरू, अब यति राम्रो गिफ्ट त पठाइदिनु भयो, तर कसले पठाइदिनु भयो मलाई नामसाम केही नलेखिकन पठाइदिनु भएछ, तर जसले पनि पठाइदिनु भयो यति माया गरेर सम्झेर पठाइदिनु भयो, thank you सो मच.
लगाइ पनि हालिस्।
लाई पनि हालेँ।
पोते चाहिँ खोलिहाल्यौ?
अहिले यो कुर्ता खोल्दाखेरि खोलियो, स्वाट्टै कुर्तैसँग छ। ऐ राम्रो देखियो नि है।
म गाई दोहोऱ्याउँछु।
ल ल
ल ल जानु। ल साथीहरू, हजुरहरूले पनि भनिदिनु कस्तो देखियो, कमेन्ट गरिदिनु। मुवाले पनि राम्रो देखियो, ठिकै छ, राम्रो छ भन्नुभयो। अब यो पनि एक दुईचोटि अब बुढोसँग घुम्दाखेरि लाउनु पर्ला,
पछाडि फर्की त। बरु पछाडिबाट चाहिँ राम्रो देखिँदो रहेछ।
बुढोसँग घुम्न जाँदा
अलि यता आइज न, लु ब्याक गर।
राम्रो छ, सुहाएको छ
लु
हो।
सबै त।
सुहाएको छ है। ल मैले चाहिँ कान्छीको त्यो जिउ खिचेको भन्दा नि मैले चाहिँ लुगा खिचेकै साथीहरू फेरि।
मेरो लागि चाहिँ अलिक छोटो।
ल
अब बुढोसँग घुम्न जाँदा लाउनु पर्यो
बुढोसँग त घुम्न गएको है।
होइन। अस्ति अस्तिको जस्तै उता कता कता जान्छौँ नि घुम्न त्यतिखेर।
अब त्यस्तो दिन पनि आउला नि त। ल आजलाई यति नै।
अब सिलगढी जाने भने होइन।
जाउँला नि। ल ल बाई बाई, अहिले गर्मी छ।
ल साथीहरू, अब आजलाई बाई बाई।